साथीहरू नमस्ते, म कपिल रेग्मी युवा एग्रोबाट। क्यामेरामा अविनाश पौडेल सर हुनुहुन्छ, मलाई साथ दिइरहनु भएको छ। आज म तपाईँहरूलाई एफसिओलाई चाहिँ फिडमा कसरी मिक्स गर्ने, यसरी मिक्स गरेर दाना दिँदाखेरि यसको इम्प्याक्ट के पर्छ त्यसको बारेमा तपाईँहरूलाई बेसिक म जानकारी दिन गइरहेको छु। यतिखेर मैले 4 एमएमको दाना दिइरहेको छु हाम्रो माछाहरूलाई भने यो यत्तिकै डाइरेक्ट पनि खुवाउन सकिन्छ, तर डाइरेक्ट खुवाउँदाखेरि लगभग माछाको एउटा आफ्नै किसिमको पाचन प्रक्रिया हुन्छ, धेरै मात्रामा चाहिँ वेस्टको रूपमा यसले दिशाबाट फाल्छ, लगभग 75% वेस्ट भएर जान्छ भनिन्छ माछाको लाइफ साइकलमा चाहिँ। अब यसैलाई चाहिँ हामीले अर्ग्यानिक वेमा एफसिओ बनाएर हाल्यौँ भने बढी मात्रामा माछाले दानालाई पचाउन सक्छ, जसले गर्दा माछाको ग्रोथ पनि राम्रो हुन्छ र तपाईँको दानाको कन्जम्सन रेसियो पनि कम हुन जान्छ। त्यसै भएर एफसिओ तपाईँले दानामा प्रत्येकचोटि मिसाएर खुवाउने गर्ने बानी बसाल्नु भयो भने ग्रोथ पनि राम्रो हुन्छ भने तपाईँको दानाको कस्ट पनि कम पर्न जान्छ। यसको लागि के गर्नुपर्छ भन्दाखेरि मैले अघिल्लो भिडियोमा पनि एउटा मार्केटबाट पनि एफसिओ रेडिमेड पनि युज गर्न सकिन्छ भनेर बनाएको थिएँ, त्यो भिडियो हेर्न सक्नुहुन्छ हजुरहरूले। भने अर्को हामीले आफैले कसरी तयार गर्ने, यो एफसिओ बनाउने डिटेल भिडियो चाहिँ मेरो अघिल्लो भिडियोमा पनि छ। यसको बारेमा मैले यसमा चाहिँ अलरेडी बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। यो अलिकति पहेँलो पहेँलो कलरको छ, यसमा ब्याक्टेरियाहरू अलरेडी बनिसकेको छ। यसमा चाहिँ मैले यो 10 लिटरको बकेटमा चाहिँ 10 लिटरै पानी छ लगभग, अनि यसमा 15 ग्राम प्रोबायोटिक मैले यसमा मिक्स गरेको थिएँ। त्यसपछि 15 ग्राम इस्ट पनि यसमा मैले मिक्स गरेको थिएँ भने लगभग 40 देखि 45 एमएल चाहिँ मोलासिस युज गरेको छु। यसलाई तपाईँले दानामा मिक्स गरेर रेगुलर खुवाउनु भयो भने यसले पाचन शक्ति, माछाको पाचन शक्तिलाई पनि असर गर्छ अथवा बढाउँछ भन्ने कुरा बुझ्नु पर्यो। सँगसँगै यसरी रेगुलर तपाईँले दानालाई भिजाएर खुवाउनु भयो भने चाहिँ जुन सामान्यतया माछाहरूमा चाहिँ पेट फुल्ने समस्या देखिन्छ त्यो चाहिँ धेरै मिनिमाइज भएर जाँदो रहेछ। किनकि तपाईँले डाइरेक्ट सुक्खा खुवाउनु भयो भने माछाले धेरै मात्रामा खाइदिन्छ अनि पानी माछाले खाँदाखेरि चाहिँ यो बढी फुल्छ, फुलेपछि पेट फुलेको समस्याहरू देखिन्छ। त्यसरी पहिले नै यसलाई भिजाएर अनि केही मात्रामा सुकाएर खुवाउनु भयो भने पेटमा गएपछि धेरै फुल्दैन। त्यसै भएर चाहिँ एफसिओ रेगुलर सकिन्छ भने डेली, होइन भने हप्तामा 2 चोटि अथवा 3 चोटि तपाईँले बनाएर दिन सक्नुहुन्छ। यसको भिडियो अघिल्लो भिडियोहरूमा हेरौँ यसको बारेमा चाहिँ एफसिओ कसरी बनाउने भनेर। अहिले चाहिँ मैले डाइरेक्ट मिक्स गर्दैछु। 1 लिटर दानामा तपाईँले कमसेकम यो भिज्न पर्यो, एकदमै गिलो हुनु चाहिँ भएन। यसलाई तपाईँले भिजाएर केही समय सुकाउने, बढीमा 2 घन्टासम्म सुकाउन सक्नुहुन्छ यसलाई। त्यसरी सुकाउँदाखेरि पनि पुरा सुकिसकेको हुँदैन, अलिक नरम नै हुन्छ। यसलाई तपाईँले सुकाएर अनि बिहान अथवा बेलुका, तपाईँले अब बेलुका खुवाउनु छ भने दिउँसोतिर बनाउन सक्नुहुन्छ। त्यसरी प्लान गरेर तपाईँले रेगुलर खुवाउने गर्ने प्लान गर्नुहोस्। त्यसरी गर्दाखेरि चाहिँ माछाको ग्रोथ पनि राम्रो देखेको छ। साथीहरू अहिलेलाई यति नै। हाम्रो बायोफ्लक सम्बन्धी अरू धेरै किसिमको जानकारी तपाईँहरूलाई चाहिएको छ भने हाम्रो च्यानलमा थुप्रै किसिमको भिडियोहरू छन्, त्यहाँबाट पनि जानकारी लिन सक्नुहुन्छ। र अरू फर्दर बायोफ्लक सम्बन्धी कुनै इन्क्वायरी भएमा, केही कुरा जान्न मन लागेमा तपाईँले फार्म भिजिट गर्न पनि सक्नुहुन्छ अथवा हामीलाई कमेन्ट बक्समा गएर म्यासेज ड्रप गर्न सक्नुहुन्छ। हामी सकेसम्म चाँडै नै रिप्लाई पनि गर्ने कोसिस गर्नेछु। साथीहरू अहिलेलाई यति नै। अरू बायोफ्लक सम्बन्धी कुनै अपडेट भएमा म फेरि पनि लिएर आउनेछु। हस् त, नमस्ते।